ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2079 साल असार महिनाको 13 गते बाट मङ्गलदेवले मीन राशिबाट मेष राशिमा गोचर गर्दै हुनुहुन्छ र 12वटा राशिको भविष्यफल म लिएर उपस्थित भएको छु। शुक्रदेवले राशि परिवर्तन गरेर आफ्नै राशिमा गोचर गरेको हुनुहुन्छ र केही राशिको लागि राजयोग र पञ्चमहापुरुष योग गजकेशरी योगको निर्माण भएको छ। धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुनेछ र 12वटा राशिको भविष्य हामी विशेष रूपमा लिएर उपस्थित भएको छु असार 13 गते बाट। दर्शकबिनहरू, असार 13 गते बाट जब मङ्गल देव मेष राशिमा गोचर गर्नुहुनेछ, यो समय केही राशिको लागि शुभ पनि छ र कुनै राशिको लागि अशुभ पनि छ। र ग्रहमा सेनापति ग्रह भनेर चिनिने मङ्गल देव उग्र ग्रह, तातो ग्रह, रिसका ग्रह र यसै गरी आर्मी, पुलिस, सेनापति, राज्य, पद प्रतिष्ठा आदिको भावका ग्रह हुन् र यसै गरी 12वटा राशिमा यिनको फलहरू के कस्तो रहन्छ, मेष राशिमा उच्च हुँदाखेरि हामीले यस विषयमा समग्रमा कुराकानी गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला सबैजनाले र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु यहाँहरूसँग। आउनुहोस्, अब हामी विशेष रूपमा मेष राशिबाट राशिफल सुरुवात गर्दै अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला मैले मेष राशि दिइसकेको छु। यदि मेष राशिको हुनुहुन्छ भने यो जुन मङ्गल देव हुन् मेष राशिको लग्नमा आफ्नै राशिमा प्रथम भावमा यानि स्वामी भएर तपाईँको अष्टम भावको स्वामी भएर विशेष रूपमा मङ्गलदेवको गोचर तपाईँकै राशिमा प्रथम भावमा विराजमान रहनेछन्। अर्थ यस विराजमान रहँदाखेरि तपाईँलाई आँट, पराक्रम, साहस र आफ्नो ऊर्जावान बनाउनेछन् र यसै गरी राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, उच्च पद प्रतिष्ठाका क्षेत्रहरू तपाईँको लागि एउटा चरित्र, विशेष त शारीरिक रूप रङ अति उत्तमको बारेमा हामीले हेर्न सकिन्छ। अष्टम भावको मालिक भएको कारणले अनिश्चित परिवर्तनहरू मङ्गलदेवको प्रथम भावमा भएको कारणले आफूले पूर्व गरेका कुनै परेशानीहरूबाट मुक्ति प्राप्त हुन सक्ने योग छन्। जो पूर्व रहेका कुनै चिन्ता, भय, रोगहरूबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। रिस बढी उठ्न सक्ने सम्भावना छ, रिसलाई अलिकति कन्ट्रोल गर्नुहोला। र यस अवधिमा मङ्गलदेवको असीम कृपा मेष राशिलाई प्राप्ति हुनेछ। कार्यक्षेत्र, कर्मक्षेत्र, सरकारी क्षेत्रहरू, कुनै पनि राज्य पद प्रतिष्ठा आफूभित्र एउटा ऊर्जा र सकारात्मक अनुभूतिको प्राप्ति गर्न सक्ने देखिन्छ। साझेदारी, व्यापार व्यवसायमा अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। आफ्नो जीवनमा धेरै सुख अनि समृद्धिहरू, व्यापार व्यवसायमा तपाईलाई शुभ परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। कार्यस्थलमा नयाँ नयाँ तर्फबाट अगाडि बढ्न सक्ने शुभ परिणामहरू आउन सक्ने देखिन्छन्। रूप रङबाट धेरै निखरताको योग छ, प्रमोसनको योगहरू रहेको छ, जसको कारणले शुभै शुभ देखिएका छन्। आफ्नो लक्ष्यमा पुग्न सक्ने योगहरू र आवश्यकता अनुसार जीवनलाई सफल बनाउन सक्ने योगहरू पनि मेष राशिमा देखिएका छन्। मेष राशिको जति पनि हुनुहुन्छ यस सम्बन्धमा आफ्नो लभ लाइफमा केही बदलाव देखिएको छ र यसै गरी आफ्नो इष्टमित्रहरूप्रति गहिरो एउटा मित्रताको भावना, विवाहको बन्धनमा बाँधिने योगहरू पनि प्राप्ति हुनेछन् भने यस सम्बन्धमा अनुकूल शुभ फल प्राप्ति हुनेछ मेष राशिका लागि। र गणेशजीको आराधना गर्नुहोला, गणेश भगवानजीलाई लड्डु चढाउनुहोला, दुबो चढाउनुहोला। अर्को राशि म लिँदैछु वृष राशि। वृष राशिका लागि मङ्गलदेवले 2079 साल असार 13 गते बाट राशि परिवर्तन गर्दा हामीले 12वटा राशिको भविष्य लिएर उपस्थित भएका छौँ। वृष राशिको लागि सप्तम र बाह्रौँ भावको मालिक भएर बाह्रौँ भावमा गोचर गर्नेछन् मङ्गलदेवले। कुण्डलीको सप्तम भावमा गृह, साझेदारी, व्यापार व्यवसाय, तपाईको इम्पोर्ट एक्सपोर्ट, सामाजिक छवि, विवाह, साझेदारी आदि विभिन्न कुरालाई र बाह्र भावलाई, खर्चको भावलाई हेर्दाखेरि विदेश आदि भावहरू, तपाईको हस्पिटल, यी विभिन्न क्षेत्रलाई मेष राशिको गोचरमा यहाँहरूका लागि विराजमान बाह्रौँ भावमा रहँदाखेरि खर्चमा अलिकति वृद्धि हुन सक्ने सम्भावना छ। खर्चलाई कन्ट्रोल गर्नुहोला वृष राशिको हुनुहुन्छ भने।
र मङ्गलको विधि विधानसँग पूजा गर्नुहोला। कानुनी विवादमा फस्न सक्ने सम्भावनाहरू धेरै रहन सक्छन्, किनकि मङ्गल व्यवहारमा बसेर षष्ठम भावलाई हेरेको छ। पूर्ण रूपमा केही फसिन सक्ने बाधा अर्चनहरू आउन सक्ने देखिन्छ। यसको कारणले अलिकति कुनै मुद्दा मामिला कोर्ट कचहरी सम्बन्धी चलेका फैसलाहरू सम्बन्धी तपाईँको लागि अगाडि सर्न सक्छन्। कर्मक्षेत्र र कार्यक्षेत्र विदेशी या विदेशमा सेलमेन्ट गर्नेहरूका लागि, इच्छुक गर्नेहरूका लागि पनि अत्यन्त शुभ देखिएको छ। विदेश प्लानिङको लागि र विदेश जानको लागि शुभ देखिएको छ। यस सम्बन्धमा तपाईँको सुरुवातमा आफ्नो स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्ने योगहरू छन्। स्वास्थ्य सम्बन्धी समस्या रहेका छन्। वहीँ तपाईँको वरिपरि पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा मतभेदको स्थितिहरू उत्पन्न हुन सक्छ। आफ्नो कार्य लक्ष्यमा पुग्न सक्ने मद्दतगारका योगहरू भने देखिएका छन्। व्यापार व्यवसायको क्षेत्रबाट हर प्रकारको लेनदेनमा समाधानी अपनाउनु होला। लेनदेनको कारोबार गर्दाखेरि एक महिनाको अवधि, डेढ महिनाको अवधिभित्रमा धेरै यसमा चाहिँ तपाईँले समाधानी अपनाउनु पर्ने हुन्छ र केही समयपछि तपाईँको लागि खुसीका समाचारहरू अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ, खुसी मिल्नेछ। अर्को राशि म लिएको छु। यहाँहरूले विशेष रूपमा आफ्नो आमाको सेवा गर्नु र आशीर्वाद लिनु अनि हनुमानजीको आराधना गर्नुहोला, शुभ फलको प्राप्ति हुनेछ। मिथुन राशि जति पनि स्वदेश विदेशमा छरिएर बस्नुभएको छ, यहाँहरू जति पनि हुनुहुन्छ मिथुन राशिको, मिथुन राशि हुने सम्पूर्ण दर्शकबिनहरूका लागि हामीले विशेष रूपमा यही असार 13 गतेबाट जब राशि परिवर्तन गरेर मङ्गल देव तपाईँको राशिमा विशेष रूपमा आय भावमा गोचर गर्नुहुनेछ। मङ्गलदेवले आय भावमा गोचर गर्ने मङ्गलदेवले विशेष रूपमा जति पनि स्वदेश विदेशमा छरिएर बस्नुभएको छ यहाँहरूको लागि के कस्तो छ त, यसको बारेमा हामी विशेष कुराकानी गरेर अगाडि बढ्नेछौँ। मङ्गलदेवले राशि परिवर्तन गरेर असार 13 गतेबाट मिथुन राशिका लागि विशेष रूपमा यो मङ्गल देव आया भाव र षष्ठम भावको मालिक भएर तपाईको लागि गोचर गर्ने छन् एकादश भावमा। एकादश भाव आया भाव हो। यहाँहरूका लागि मिथुन राशिका लागि विभिन्न समस्याको सङ्घर्ष र परेशानी, केही यस्ता समस्याहरू र अन्य क्षेत्रमा केही ब्याङ्क लोन, बिमार आदिका कुराहरूलाई दर्शाएको छ भने रोग ऋण शत्रुको भावमा तपाईको षष्ठम भावको मालिक र आया भावको मालिक भएर आया भावमा गोचर गर्ने, यसले तपाईको बिजनेस, व्यापार, विदेशी यात्राहरू, विदेशको योगहरू, कई प्रकारको मुनाफा लाभहरू तपाईको जीवनमा प्राप्ति हुन सक्ने योग छन्। रोकिएको धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा र नोकरीमा, बिजनेस व्यापारको क्षेत्रमा गरिएका प्रयासहरू सफल हुनेछन् भने यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिका लागि उन्नति, प्रगति, विकास र कई कोर्ट कचहरीमा चलेका विवादबाट पनि मुक्ति प्राप्तको योग बनेको छ। र यसै समग्रमा मङ्गलदेवको राशि परिवर्तनले 2079 साल असार 13 गतेबाट जब मङ्गल देव आफ्नै राशिमा मीन राशिबाट निस्केर मेष राशिमा गोचर गर्नेछन्, यो ग्रहको परिवर्तनले मानव जीवनमा सिधा असर पर्ने गर्दछ। र यसैगरी प्रेम सम्बन्धमा अलिकति अनुकूलता देखिएको छ, किनकि मङ्गल कारण अलिकति प्रेम जीवनमा जीवनसाथीसँग मतभेदको स्थिति उत्पन्न गराउन सक्छन्। आशंका, शङ्काहरू र शिक्षा क्षेत्रमा अलिकति मिथुन राशिका लागि भने समस्या छ। पहिलो आफ्नो पढाइलाई प्राथमिकता दिनुहोला। कुनै पनि काम गर्दाखेरि अत्याधिक स्वास्थ्यमा विचार पुर्याउनुहोला, शान्त रहने कोसिस गर्नुहोला, वाद विवादमा नपर्नुहोला र यसै समग्रमा पारिवारिक जीवनमा अन्य व्यक्तिहरूसँगको जीवनमा मुलाकात, नयाँ नयाँ इष्टमित्रहरूसँगको भेटघाटहरू आदि हुन सक्ने देखिन्छ। दाम्पत्य जीवन र बच्चासँगको सम्बन्धमा शुभ योग बनेको छ भने शुभ परिणामहरू अवश्य पनि खुसीका खबरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिनहरू, यो थियो मिथुन राशि। यहाँहरूले मङ्गलदेवको शुभताका लागि तपाईँले चाँदीको टुक्राहरू लिएर आफ्नो पकेटमा राख्न सक्नुहुन्छ र प्रतिदिन ओम भौमाय नमः या ओम अङ्गारकाय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ र विशेष रूपमा हनुमान चालिसा या हनुमान बजरंग बाणको पाठ गर्नुभयो भने पनि ती समस्याहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। 1.5 महिनासम्ममा मङ्गलको दशा चल्नेछ मेष राशिमा। अब 13 गते 2079 साल असार 13 गतेबाट अहिले मङ्गल देव मीन राशिमा हुनुहुन्छ। अब त्यसपछि मेष राशिमा आउँदै हुनुहुन्छ असार 13 गतेबाट। असार 13 गतेबाट मेष राशिमा गोचर गर्ने मङ्गलदेवले मिथुन राशिको लागि अलिकति विवादित विषयहरूमा नपर्नुहोला, राम्रो हुन्छ। कर्कट राशिका लागि अब मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिको जति पनि हुनुहुन्छ, कर्कट राशि हुने सम्पूर्ण दर्शकबिनहरूका लागि 2079 साल असार 13 गतेबाट मङ्गल देव पूर्ण रूपमा तपाईँको मेष राशिमा गोचर गर्नुहुनेछ बिहान 6 बजेबाट। बिहान 6 बजेबाट गोचर गर्ने मङ्गलदेवले आफ्नै राशिमा तपाईँको आउँदै हुनुहुन्छ। आफ्नै राशिमा गोचर गर्ने मङ्गलदेवले विशेष रूपमा कर्कट राशिका लागि दशम भाव र पञ्चम भावको मालिक भएर दशम भावमा, राज्य भावमा, कर्म भावमा गोचर गर्ने मङ्गलदेवले मन, बुद्धि, कोख, विद्या, सन्तानको भावको मालिक र कर्मस्थान दैनिक गरी खाने क्षेत्रको मालिक भएर दशम भावमा गोचर गर्ने मङ्गलदेवले त्रिकोण भावमा, त्रिकोणको मालिक त्रिकोण भावमा केन्द्रमा आउनु भनेको राज्य, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, विजय हासिल र राजयोग बनेको छ। कर्कट राशिका लागि मङ्गलदेवको कृपा पूर्ण रूपमा प्राप्ति हुनेछ। मङ्गलदेव भनेका ग्रहका सेनापति ग्रह हुन्, जसको कारणले गर्दाखेरि यहाँहरूलाई धन, सुख, शान्ति, समृद्धि, राज्य, पद प्रतिष्ठा र सरकारी जागिरको योग बनेको छ। यसको अलावा पञ्चम भावमा रहने बुद्धि विवेकद्वारा व्यापार व्यवसायद्वारा गोचर गर्ने मङ्गलदेवले अपार रूपमा सोच्दै नसोचेका सफलता कर्कट राशिको लागि देखिएको छ। जसको जो कर्कट राशि हुनुहुन्छ, कर्कट राशिको लागि यो समय भनेको अत्याधिक सफलता, उन्नति, प्रगति, विशेष रूपमा वेतनमा वृद्धि, तपाईको विदेशबाट राम्रो सम्भावनाहरू, सहकर्मीहरूसँगको सहयोग। यदि कुनैले सरकारी जागिर गर्दै हुनुहुन्छ भने सरकारी जागिर सम्बन्धी पनि अत्याधिक शुभ भन्नेछ। मङ्गलदेवको राशि परिवर्तनले मेहनत र सङ्घर्ष तपाईको कुनै आफ्नो ओनरसँग, बोससँग पनि राम्रो सम्बन्ध रहनेछ। विदेशमा बसेर भाग्य चिट्टा, लटरी चिट्टाहरू तपाईलाई पर्न सक्ने सम्भावना छ। असार 13 गतेबाट 2022 जुनको 27 तारिकबाट बिहान 6 बजे मङ्गलदेवले राशि परिवर्तन गर्ने हुनाले विशेष रूपमा तपाईको लागि अति सर्वश्रेष्ठ रहेको छ। विवाद विषयमा नपर्नुहोला, तर विजयको हासिलको योगहरू बनेको छ भने मङ्गलदेवले राम्रो स्वभाव बनाउनेछन्। अलिकति चिडचिडापन, रिस चाहिँ तपाईलाई बढी उठ्न सक्ने सम्भावना छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा, कार्यक्षेत्रमा आफू कुनै न कुनै कामलाई लिएर विदेश जाने, विदेश गएर काम गर्ने, विदेशको भिसा लगाउने, विदेश गएर पढ्ने या आफ्नो कुनै पनि कर्मस्थान अनुसार विदेशको प्लानिङ हुन सक्ने देखिन्छ र सही तालमेलहरू, जीवनमा खुसीहरू अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। सन्तानबाट आफूले गर्वको अनुभूति र प्राप्ति गर्न सक्ने यस्ता योगहरू कर्कट राशिमा देखिन्छन्। जीवनकै अत्यन्त मजबुत र बलियो योगहरू रहेको छ। माया र प्रेम, रोमान्स पूर्ण रूपमा सीमामा रहनेछ। विवाह, भोज भतेर, गीत सङ्गीत, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, विभिन्न क्षेत्रको एउटा शुभ योगहरू अब असार 13 गतेबाट या 2022 जुन 27 तारिकबाट मङ्गल देव मेष राशिमा गोचर गर्ने हुनाले अत्याधिक शुभ योग बनेको छ, जसको कारणले तपाईको जीवनमा खुसीकोपन आउँदैछ या नयाँ जीवनको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ, नयाँ जीवनको परिवर्तन हुँदैछ। अब तपाईको कुण्डलीमा यदि मङ्गल देव अशुभ हुनुहुन्छ भनेदेखि यहाँहरूले मङ्गलबारको व्रत बस्नुहोला, हनुमानजीको आराधना गर्नुहोला, नियमित रूपमा तपाईले थोरै नुन, बेसार, कालो तिल राखेर स्नान आदि गर्नुहोस्, अवश्य पनि तपाईको जीवनमा शुभ फलको वृद्धि हुनेछ। अब हामी अर्को राशि सिंह राशि लिइसकेको छु म। सिंह राशि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले सिंह राशि लिइसकेका छौँ। नमस्ते सबैजनालाई है, सबैजनालाई नमस्ते, नमस्ते, नमस्ते। हामी अब सिंह राशि लिएका छौँ। सिंह राशिको जति पनि हुनुहुन्छ, सिंह राशि हुने सम्पूर्ण दर्शकबिनहरू तपाईँको भाग्य भाव र तृतीय भावको मालिक भएर मङ्गल देव अबको समय असार 13 गतेबाट तपाईको भाग्य भावमा गोचर गर्नुहुनेछ, नवम भावमा गोचर गर्नुहुनेछ। देवलय मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्यहरू, पूजापाठहरू, घरमा विवाह, व्रतबन्ध आदि पूजा पाठहरू, शुभ कार्यहरू तपाईको हुनेछन्। किनकि मङ्गल देव भाग्य भावमा र तृतीय भावको मालिक र नवम भावको मालिक भएर बस्दाखेरि तपाईको कुलपितृहरूको सम्बन्धी पूजापाठ हुन सक्ने देखिन्छ। अन्य तपाईको घरमा कुनै शुभ कार्यहरू हुन सक्छन्। देवलय मठ मन्दिरको यात्रा गर्न सक्नुहुन्छ। कुनै लामो दूरीको यात्रामा दर्शन गर्न, भगवानको दर्शन गर्न निस्कन सक्नुहुन्छ। यसैगरी मङ्गलले तपाईलाई भूमि, भवन आदि राज्य पद प्रतिष्ठाहरू विजय प्राप्ति गराउन सक्ने योगहरू असार 13 गतेबाट 2022 जुन 27 तारिकबाट विशेष रूपमा रहेको छ। आर्थिक तपाईको लागि मङ्गल देव पूर्ण रूपमा यहाँ रहँदाखेरि कुण्डलीको चतुर्भाव र नवम भावको मालिक भएर, सुख सुविधा भावको मालिक भएर यसमा रहँदाखेरि तपाईको लागि पूर्ण रूपमा लामो दूरीको यात्राको योग चाहिँ बनेको छ। विदेश प्लानिङको योगहरू बनेको छ। असार 13 गतेबाट 2022 जुन 27 तारिकबाट तपाईको आर्थिक मजबुत बलियो योग देखिएको छ। धन सम्पत्ति पूर्ण रूपमा प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यको साथ प्राप्ति हुन सक्ने देखिन्छ। यस गोचरमा तपाईले कार्यस्थलमा चाहे नोकरी होस् या बिजनेस होस् या व्यापार होस् या कुनै पनि कर्म गर्नुभएको छ, सफलता प्राप्तिको योगहरू बनेको छ। जीवनमा, पारिवारिक जीवनमा पिताको सहयोग प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। दाजुभाइ र दिदीबहिनीसँगको सहयोग तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जग्गा जमिन खरिद गर्नको लागि शुभ समय र इन्भेस्ट गर्नको लागि शुभ समय रहेको छ। यसै गरी तपाईको सेयर मार्केट, अनलाइन मार्केट, विभिन्न डिजिटल मार्केट सम्बन्धी पनि शुभ रहेको छ भने विशेष उत्तम फलहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। आय आर्जनमा वृद्धि हुन सक्ने देखिन्छ। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योग बनेको साथसाथमा तपाईले बिजनेसलाई लिएर होस् या तपाईको कुनै लामो दूरीको यात्रा होस् या शिक्षाको लागि विदेश पलायन होस्, यो लामो दूरीको यात्राको योगहरू मङ्गलदेवले पूर्ण रूपमा तपाईलाई सफल बनाउनुहुनेछ र साथ पनि मिल्नेछ। अर्को कुरा आफ्नो स्वास्थ्यको हिसाबले स्वास्थ्य पनि राम्रो देखिएको छ। यस गोचरमा तपाईको जुन मङ्गलको गोचरले असार 13 गतेबाट 2022 जुन 27 तारिकबाट तपाईको स्वास्थ्य यदि लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्छ भने रोग बिमारबाट पनि मुक्ति प्राप्त गर्ने योगहरू बनेको छ। सोच सम्झेर कुनै निर्णय लिँदाखेरि अलिकति योग्य विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, राम्रो भएर जान सक्ने। जीवनमा पारिवारिक जीवन, सामाजिक क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, गीत सङ्गीतका क्षेत्रहरू, अन्य क्षेत्रहरूमा समाजमा एउटा राम्रो योगहरू देखिएको छ। हरेक क्षेत्रमा तपाईको मिलापको योगहरू बनेर जानेछन् र यसै गरी प्रेम सम्बन्धलाई लिएर यो सम्बन्धमा विवाहको बन्धनमा बाँधिने योगहरू छ र सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि पनि प्रेम प्रस्तावका योगहरू रहेका छन् र शुभ सन्तान प्लानिङको योगहरू शुभ देखिएको छ। आफू सक्षम हुन सक्ने योगहरू सिंह राशिका लागि अबको असार 13 गतेबाट असाध्यै राम्रो दिनहरू सुरु हुँदैछ। 2022 जुन र 27 तारिक र यसै गरी 2079 साल असार यही 13 गतेबाट सिंह राशिको अत्यन्त नयाँ जीवनको सुरुवात हुँदैछ। नयाँ जीवन परिवर्तन गरेर धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णयको लागि आफ्नो पितातुल्य व्यक्तिहरूसँगको सल्लाह सुझाव लिएर निरन्तर जीवनमा अगाडि बढ्नुहोला, शुभ फलको वृद्धि हुनेछ। दर्शकबिनहरू, अर्को राशि म लिइसकेको छु कन्या राशि। स्वदेश विदेश र विभिन्न ठाउँमा बसेर आफ्ना कर्म कार्यहरू गर्दै आउनुभएका, विभिन्न ठाउँमा बस्नुभएका, बसोबास गर्दै आउनुभएका, हेर्दै हुनुभएका यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, सेयर गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले विशेष रूपमा मङ्गलदेवले राशि परिवर्तन गर्दै हुनुहुन्छ अबको असार 13 गतेबाट। अहिलेसम्म मीन राशिमा हुनुहुन्छ। मीन राशिबाट निस्केर अब पूर्ण रूपमा तपाईको लागि आफ्नै राशि मेष राशिमा गोचर गर्दै हुनुहुन्छ मङ्गलदेवले र शुक्रदेवले राशि परिवर्तन गरिसक्नु भएको छ आफ्नै राशिमा। यहाँ कति राशिलाई पञ्चमहापुरुष योग, गजकेसरी योग, पञ्चमहापुरुष योग आदि राजयोग बनेको छ भने बुधात्य योगको योग पनि बनेको छ र यहाँकै राशिको भाग्य चम्कँदैछ। दर्शकबिनहरू, कन्या राशि, कन्या राशिको राशिफल मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। मङ्गलदेवले राशि परिवर्तन गर्दा कन्या राशि हुनेहरूका लागि अष्टम भाव र तृतीय भावको मालिक, अष्टम रिसर्च भाव, मृत्यु भाव, खोज भाव, तलास भाव, कष्टदायक भाव, रोग बिमार भाव आदि र यसै गरी पराक्रम भावको मालिक भएर विशेष रूपमा राशि परिवर्तन गर्दाखेरि अब सास आँट पराक्रममा केही देखिएको छ। दाजुभाइ र दिदीबहिनी अनि सानोतिनो यात्रा, कम्युनिकेसन स्किल, आफ्नो सम्बन्धी मेहनतको अलिकति हाबी हुन सक्ने जति पनि कन्या राशिको हुनुहुन्छ यहाँहरूका लागि रहन सक्ने देखिन्छ। पराक्रम र यसै गरी केही नयाँ योजनाको बारेमा केही यस्तो रिसर्च गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब मङ्गलदेवले राशि परिवर्तन गर्दा अष्टम भावमा रहँदाखेरि मङ्गलदेव विशेष रूपमा तृतीय भावको मालिक र अष्टम भावको मालिक भएर अष्टम भावमा रहँदाखेरि मङ्गल एउटा उग्र ग्रह पनि हुन्, तातो ग्रह पनि हुन्। अलिकति बाणीको समस्या रहन सक्ने देखिन्छ। बाणीमा उग्रपन अष्टम भावमा रहेर पूर्ण बाणी भावमा, द्वितीय भावमा, कुटुम्ब भावमा विशेष रूपमा मङ्गलको दृष्टि रहेको छ। अष्टम भावमा बसेर हेर्दाखेरि अलिकति बाणी उग्रपन, अलिकति घर परिवारमा थोरै तनावहरू र स्वास्थ्यलाई अलिकति समस्या रहन सक्ने सम्भावनाहरू बढी हुन्छ। यस कारणले अलिकति आफ्नो बाणीलाई कन्ट्रोल गरेर कुनै कुराहरू सोचेर बोल्नुहोला, राम्रो हुनेछ। जति पनि कन्या राशिको हुनुहुन्छ जागिर पेसाको क्षेत्र र विदेशको प्लानिङका लागि केही उतार चढावहरू कर्म क्षेत्रमा, करियरको क्षेत्रमा अलिअलि आउन सक्ने सम्भावना छन्। सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने, मेहनत अनुसार मात्र तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ। किनकि पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीको सहयोग लिनु तपाईँको लागि शुभ हुनेछ। यस गोचरमा अत्याधिक बढी स्वास्थ्यको ख्याल गर्नुपर्ने देखिन्छ। किनकि अष्टम भाव भनेको त्यति राम्रो 6, 8, 12 भावलाई, त्रिक भावलाई त्यति राम्रो मानिँदैन कुण्डलीमा, जसको कारणले अष्टम भावमा रहेका मङ्गलदेवले विशेष रूपमा स्वास्थ्यमा कष्टकार पुर्याउन सक्ने सम्भावना छ। र जो रक्तचापको व्यक्ति हुनुहुन्छ, जो वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ, सुगर सम्बन्धीका रोगी बिमारीहरू हुनुहुन्छ भने यस सम्बन्धमा अलिकति विशेष खानपिनमा ध्यान दिनुहोला, योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। कन्या राशिका लागि असार 13 गतेबाट मङ्गलदेवको राशि परिवर्तनले अलिकति असन्तुष्टि स्वास्थ्यको कारणले हुनसक्छ। मेहनत अनुसार सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। निजी जीवन, वैवाहिक जीवन र ससुराल पक्षबाट केही मजबुत अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन्। पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनीसँगको सहयोग तपाईँको लागि एकदमै राम्रो बन्नेछ। यस गोचरमा अत्याधिक आफूले स्वास्थ्यको ख्याल गर्नु, ओइली, मसला, स्पाइसी भोजनहरू तपाईँले जङ्क फुड, पिज्जा, चाउचाउ, मोमो यी चिजहरूलाई विशेष सेवन नगर्नुहोला। यसले अलिकति स्वास्थ्यलाई चिन्ताजनक बनाउन सक्ने देखिन्छ। अष्टम भावमा रहेको मङ्गलले स्वास्थ्यलाई असर पार्न सक्ने देखिन्छ या घर परिवारमा कुनै न कुनै व्यक्ति बिमार हुन सक्ने सम्भावना छ र अलिकति खतरा उत्पन्न हुन सक्ने सम्भावना रहेको कारणले रक्त सम्बन्धीका समस्याहरू, रक्त विकारहरू जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई महिनावारीको समस्या, पेटको समस्या अलिकति बढी हुने, महिनावारी समयमा नहुने यस्ता विशेष रूपमा हुन सक्ने मङ्गलको कारणले बढी देखिएको छ। पीडादायक अलिकति बढी बनाउन सक्छ। ओम अङ् अङ्गारकाय नमः अनि श्री हनुमानजीको मन्त्र जप गर्ने या हनुमान चालिसाको पाठ गर्ने र मङ्गलबारको व्रत बस्दा शुभ हुनेछ। र यस कारणले तपाईँले माता कात्यायनी या दुर्गा भवानी माताको मन्त्र जप गर्नुभयो भने पनि शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशि म लिएको छु, अर्को राशि हो तुला राशि। स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभए सम्पूर्ण दर्शकबिन्दुहरू जति पनि हुनुहुन्छ यहाँहरूका लागि मकर राशिको लागि आउँदैछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। मकर राशि आउँदैछ है। तुला राशि, तुला राशिको सम्पूर्ण दर्शकबिन जति पनि हुनुहुन्छ, तुला राशि हुने सम्पूर्ण दर्शकबिनहरू यहाँहरूका लागि हामीले विशेष रूपमा अब लिइसकेका छौँ मेष राशिमा मङ्गलको गोचर। अब कयौँ समयपछि एउटा शुभ योग आफ्नै राशिमा कुनै पनि ग्रह आउँदाखेरि पञ्चमहापुरुषको योग बन्छ या राजयोग बन्न जान्छ। यसै गरी मङ्गल देव तपाईँको जो तुला राशि हुनुहुन्छ उहाँहरूको लागि दोस्रो भाव र सप्तम भावको मालिक भएर विशेष रूपमा सप्तम भावमा गोचर गर्ने मङ्गलदेवले विशेष बाणीमा, कुटुम्बमा, परिवारमा भावको मालिक भएर अर्को सप्तम भाव विवाह, साझेदारी, पार्टनर, श्रीमान श्रीमतीको भावमा गोचर गर्ने मङ्गलदेवले पूर्ण रूपमा तपाईँको लागि यसले चाहिँ पार्टनरसँगको सम्बन्ध र आफ्नो पार्टनर रिलेसनसिपको सम्बन्धी लिएर अत्याधिक राम्रो बनाएको छ। र नयाँ बिजनेस व्यापार गर्न चाहनुहुन्छ, पार्टनरसिपमा व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने अबको समय तुला राशिको लागि मङ्गलको गोचरले अत्याधिक शुभ बनेको छ भने अर्को कुरा कार्यक्षेत्र, घर परिवारमा कुनैले सरकारी जागिरको यदि प्लानिङ गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि जोर गर्दै हुनुहुन्छ भने अत्यन्त शुभ छ यहाँहरूको लागि। अर्को कुरा मङ्गलदेवको पूर्ण रूपमा गोचरले जागिर पेसाको क्षेत्र, कर्मक्षेत्रमा प्रमोसन प्राप्ति हुनेछ, पद प्रतिष्ठाको योग छ, उच्च पद प्रतिष्ठाको योगहरू रहेको छ, शुभ योग बनेका छन्। जीवनमा, वैवाहिक जीवनमा जीवनसाथीसँगको केही कुरामा अलिकति मतभेद र अलिकति रिसको आवेशलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। रिस बढी उठ्न सक्छ किनकि सप्तम स्थानमा बसेर मङ्गलले पूर्ण रूपमा लग्नमा हेरेका छन् र बाणीमा पनि अलिकति कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। तुला राशिको लागि अलिकति उग्रपन बढी हुन सक्ने, रिस बढी उठ्न सक्ने, छिनछिनमा रिसाउने र सानो कुरामा रिसाउने तुला राशिको लागि बढी हुन सक्ने सम्भावना देखिएको छ। यस कारणले गर्दाखेरि आफूले कुनै पनि कुराहरू सहन नसक्ने, आफू नझुक्ने, आफ्नो जिद्दीपन नछोड्ने यस्ता कुराहरू बढी हुन सक्ने सम्भावना छन्। सानो कुरालाई आफ्नो गल्तीलाई पनि आफू सत्ता छु र सही छु भन्ने कुराहरू विशेष रूपमा कन्या राशि, यो तुला राशिको लागि हुन सक्ने सम्भावना छ। र जीवनमा यस गोचर अनुसार तपाईँले पनि हनुमानजीको आराधना गर्ने, मङ्गलदेवको मन्त्र जप गर्ने, सूर्यदेवलाई जल चढाउने आदि यस्ता कार्यहरू गर्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ र गलत शङ्का र गलत कामहरूबाट टाढा बस्दा राम्रो हुन सक्ने सम्भावना छ। मङ्गलदेवले राशि परिवर्तन गरेर 2079 साल असार 13 गतेबाट 2022 जुन 27 तारिकबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ र धैर्य धारण गरेर शान्त मौन बसेर काम गर्नुहोला। र यसै गरी स्वास्थ्यको हिसाबले तपाईँलाई स्वास्थ्यमा भने सुधार हुनेछ। लामो अवधिबाट रोग बिमार भएका व्यक्तिहरूलाई ठिक हुनेछ र केही अलिकति समस्या आए पनि टाढा नै हुनेछ, आत्तिनु पर्ने छैन। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। कुनै पनि मन्दिरमा गएर तपाईँले भगवान रुद्र अभिषेक गराउनु या हनुमानजीलाई नरियल, रातो चोला चढाउनु, सिन्दुर चढाउनु, यसो गर्नाले तपाईँको जीवनमा जति पनि अशुभ प्रभावहरू र ग्रहको नराम्रो फलहरूबाट मुक्ति प्राप्त गरेर जीवनलाई सुखमय र आनन्दमय बनाउन सक्नुहुनेछ। दर्शकबिनहरू, अब हामी अर्को राशि लिइसकेका छौँ, वृश्चिक राशि। वृश्चिक राशिको जति पनि हुनुहुन्छ, वृश्चिक राशिको लागि मङ्गल देव अब लग्नमा वास गर्नुभएको छ र षष्ठम भावको मालिक र लग्न भावको मालिक भएर षष्ठम भावमा र लग्न भावको मालिक भएर षष्ठम भावमा गोचर गर्नुहुनेछ मङ्गल देव। मङ्गलदेवको गोचरले अत्यन्त महत्त्वपूर्ण र तपाईँको राशि अनुसार तपाईँको राशिको स्वामी मालिक भएर महत्त्वपूर्ण र यसै गरी प्रथम भावमा साथमा षष्ठम भावमा रोग ऋण शत्रु मुद्दा मामिलाको भावमा गोचर गर्ने मङ्गलदेवले विशेष रूपमा अब असार 13 गतेबाट अब आउने विशेष रूपमा असार 13 गते र 2022 27 जुनबाट मङ्गलदेवको राशि परिवर्तनले विशेष रूपमा षष्ठम र लग्न भावको मालिक भएर मङ्गल देव तपाईँको षष्ठम भावमा गोचर गर्नेछन्, जुन षष्ठम भाव रोग ऋण शत्रु मुद्दा मामिलाको भाव हो र विशेष रूपमा यसले चाहिँ तपाईँको जीवनमा कुनै पनि कामहरू गर्दाखेरि समाधानी अपनाउनु पर्ने विशेष रूपमा छ। मङ्गल ग्रहको गोचरले तपाईको राशि षष्ठम भावमा विराजमान रहँदा विभिन्न क्षेत्रमा विद्यार्थीहरूका लागि अत्याधिक शुभ फलहरू प्राप्ति हुन सक्ने देखिन्छ। खास गरेर प्रतियोगिता परीक्षा तयारी गर्नेहरूका लागि र यसै गरी तपाईको लागि जीवनमा जागिर पेसाको क्षेत्रमा परीक्षाको लागि तयारी गर्दै हुनेहरूका लागि मङ्गलदेवको राशि परिवर्तनले अपार रूपमा सफलता मिल्नेछ विद्यार्थीहरूका लागि र विदेश गएर पढ्नेहरूका लागि र कुनै सरकारी क्षेत्रमा जोडिएहरूका लागि अत्यन्त शुभ छ। खेलकुदमा विशेष रूपमा मङ्गलदेवको राम्रो प्रदर्शन प्राप्ति गर्न सक्नुहुनेछ र मद्दत प्राप्ति हुन सक्ने देखिन्छ। यसै समग्रमा तपाईको सिद्धि प्राप्तिका योगहरू बनेका छन् र कानुनी वाद विवाद कोर्ट कचहरीमा चलेका वाद विवादहरू पक्षमा तपाईको पक्षमा रहनेछ र शत्रु विरोधीहरू सक्रिय रहन सक्ने देखिन्छन्। शत्रुबाट अलिकति जोगिनु पर्ने योगहरू रहेको छ। केही चिन्ता र परेशानी केही हदसम्म ल्याउन सक्ने अरूको कारणले देखिएको छ र आफ्नो काम गर्दा विभिन्न सोच विचार गरेर रिसर्च गरेर गर्नुहोला र आफ्नो जिम्मेवारी पूर्ण रूपमा निभाउनुहोला र यस कारणले तपाईको अवश्य पनि शत्रुमाथि विजय प्राप्तिको योगहरू छ र मङ्गल देव एउटा ग्रहका सेनापति र एउटा महा तेजस्वी ग्रह र अग्नितत्व ग्रह हुन् र यहाँहरूको लागि यस बावजुद पनि स्वास्थ्यमा तपाईको लागि पूर्ण रूपमा खानपिनमा विचार पुर्याउनु होला। वर्तमान समय भविष्यमा राम्रो फल देखिएको छ। यदि लामो अवधिबाट रोग बिमार भएमा रोगबाट पनि मुक्ति प्राप्त गर्ने योगहरू बनेको छ। रोग बिमारबाट अवश्य पनि मुक्तिको योग वृश्चिक राशिका लागि देखिन्छ। अचानक यात्रा गर्नुपर्ने स्थिति आउन सक्ने देखिन्छ। यात्राको योगहरू बनेको छ। स्वास्थ्य जीवनको हिसाबले तपाईले अलिकति सजग योगा, ध्यान, मेडिटेसन गर्नु शुभ हुनेछ र वहीँ स्वास्थ्य जीवनमा केही सुरुवातमा स्वास्थ्यलाई लिएर थोरै केही समस्या देखिए पनि अन्तमा स्वास्थ्य सम्बन्धी लामो अवधिबाट यदि रोग बिमार भएमा तपाईको रोग चाहिँ निको हुने योगहरू बनेका छन्। खर्चमा नियन्त्रण राख्नुहोला। अलिकति खर्चको वृद्धि हुन सक्ने देखिन्छ। धन बचत गर्नमा अलिकति कठिनाइ आउन सक्ने देखिन्छ। यस कारणले जति पनि वृश्चिक राशिको हुनुहुन्छ, गीत, सङ्गीत, खेलकुद, राजनीतिक, सामाजिक क्षेत्रहरू, व्यापार व्यवसायहरू आदि क्षेत्रमा मङ्गलदेवको शुभ प्रभाव प्राप्त गर्नको लागि नियमित रूपमा हनुमान चालिसाको पाठ गर्ने, हनुमानजीको मन्दिर जाने, हनुमानजीलाई सिन्दुर चढाउने, नरिवल चढाउने, रातो चोला चढाउने आदि यी कर्म र कार्यहरू गर्नाले र ओम भौमाय नमः, ओम अङ्गारकाय नमः मन्त्रको जप गर्नाले विशेष रूपमा शुभ फल र उन्नति प्रगतिहरू जीवनमा निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी निरन्तर अहिले मङ्गलदेवले 2079 साल असार महिनाको 13 गतेबाट 2022 जुन 27 तारिकबाट मङ्गलदेवको राशि परिवर्तन रहेको छ र अब विभिन्न 12वटा राशिलाई के कस्तो रहेको छ त मङ्गलदेवको असर, शुभ अशुभ फलहरू कुनै पनि ग्रहको राशि परिवर्तन हुँदा हाम्रो मानव जीवनमा, हाम्रो कुनै पनि जीवजन्तुहरूमा सबै समयको खेल घुम्दै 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 आउँदाखेरि मानव जीवनमा यसको असर पर्छ। यो समयको खेल हो। तपाईलाई रोग लाग्ने, बिमार हुने, चोटपटक लाग्ने, पैसा हानि हुने, तनाव हुने, डिप्रेसनमा जानु भनेको कुनै पनि ग्रहको विषादी योग बन्नु, कुनै ग्रह शनि मङ्गलको युति जोड्नु, शनि राहु केतु चन्द्रमाको युति बन्नु, विषादी योग बनाउनु सबै समयको खेल हो। र समयको खेललाई यदि बुझ्न सक्नु भएन, त्यसको विधि विधान गर्न सक्नु भएन भने अवश्य पनि तपाईले त्यसको फल भोग्नुपर्ने हुन्छ। र जब पनि ग्रहको परिवर्तन गर्दाखेरि अवश्य पनि यसको असर मानव जीवनमा पर्ने गर्दछ। अब हामी धनु राशि लिइसकेका छौँ। धनु राशिको जति पनि हुनुहुन्छ यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, आफ्नो जिज्ञासाहरू लेख्नुहोला। र धनु राशि जो हुनुहुन्छ उहाँहरूको लागि अब मङ्गलदेवको राशि परिवर्तन 2079 साल असार 13 गतेबाट 2022 जुन 27 तारिकबाट राशि परिवर्तन हुँदैछ। धनु राशिका व्यक्तिहरूलाई मङ्गल पञ्चम भाव र बाह्रौं भावको मालिक भएर पञ्चम भावमा मन बुद्धिको भावमा गोचर गर्नुहुनेछ, रोमान्सको भावमा गोचर गर्नुहुनेछ। कुण्डलीको पञ्चम भावमा यहाँ सन्तान, शिक्षा, उच्च शिक्षा, रोमान्स र अवसर, रचनात्मक आदि चिजहरू प्राप्त गर्न सक्ने अत्यन्त तपाईको लागि देखेको छ। यसले विराजमान रहँदाखेरि जीवनमा धेरै बदलावहरू आउन सक्ने देखिन्छन्। र अब जति पनि यो धनु राशिको हुनुहुन्छ केही किम्मती चिजहरूको रेखदेख अलिकति बढी गर्नुपर्ने हुन्छ। जिद्दीपन र घमण्डपन अलिकति हाबी हुन सक्ने देखिन्छ। यसमा चाहिँ अलिकति योगा, ध्यान, मेडिटेसनद्वारा आफूलाई अलिकति धैर्यता गर्ने कोसिस गर्नुहोला। हालकै तपाईँको यो गोचर अनुसार विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि शुभ योग बनेको छ। विदेश प्लानिङको लागि शुभ बनेको छ। आफ्नो लक्ष्यमा सजिलै पुग्न सक्ने योगहरू बनेका छन्। आफ्नो कामलाई प्राथमिकता दिनु, कर्मलाई प्राथमिकता दिनु, इच्छा अनुसार शुभ परिणाम प्राप्त गर्ने, मद्दत प्राप्त गर्ने विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूको लागि विदेश गएर पढ्ने सपना देख्नुभएको थियो भने विदेशको लागि एकदमै ढुक्कसँग विदेशको प्लानिङ गर्दा राम्रो छ। विदेश गएर काम गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने पनि यो पनि तपाईँको लागि एकदमै शुभ देखिएको छ। अब जति पनि धनु राशिको हुनुहुन्छ, धनको पक्षलाई लिएर खर्चमा नियन्त्रण चाहिँ गर्नुपर्छ। खर्च चाहिँ अलिकति बढी नै हुन सक्ने सम्भावना देखिन्छ। दाम्पत्य जीवन र जीवनसाथीसँगको प्रेम जीवनमा शुभ नै देखिएको छ र विवाहको जीवनमा बाँधिने योगहरू छन्। यदि विवाह योग्य हुनुहुन्छ भने अन्य क्षेत्रमा तपाईको लागि सल्लाह सुझाव अनुसार काम गर्दा राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट अलिकति पेटको ढाडको समस्या, कोखाको समस्या, ब्लडमा अलिकति कमी, इन्फेक्सनहरू जस्ता कुराहरू देखिन सक्छन् र यहाँहरूले खानपिनमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यलाई अलिकति समस्या आउन सक्ने देखिन्छन्। खानपिनमा ध्यान दिनु भएन भने अलिकति हस्पिटलको चक्कर काट्नुपर्ने देखिन्छ। त्यो कारणले गर्दाखेरि यसमा विशेष विचार पुर्याउनु होला। र दर्शकबिनहरू, स्वास्थ्य राम्रो बनाउनको लागि 5 मिनट प्रतिदिन तपाईले ध्यान, योगा मुद्रामा बस्नुहोला। ओम मन्त्रको जप गर्नुभयो भने विशेष रूपमा तपाईको लागि शुभ हुनेछ। आत्तिनु पर्ने, हतारिनु पर्ने छैन। यो राशिफल हामीले सिर्फ चन्द्र राशिको आधारितमा फलित गरिएको राशिफल हो र मङ्गल देवको राशि परिवर्तन रहेको छ 2079 साल असार 13 गतेबाट र 2022 जुन 27 तारिकबाट। अब म अर्को राशि लिइसकेको छु, मकर राशि रहेको छ। जति पनि स्वदेश विदेशमा रहनुभएको छ यहाँहरूको लागि मकर राशि। मकर राशिको लागि अब शनिदेव विशेष रूपमा आय भावको मालिक र यसै गरी चतुर्भावको मालिक भएर मङ्गल देव अब तपाईको गोचरमा विशेष रूपमा चौथो भावमा रहनेछन्, जहाँ सुख भाव, आमाको भाव, जग्गा जमिन, आफ्नो स्वदेशको भाव आदि, घर गाडी जग्गा जमिन भूमि आदिको भाव, घर घडेरीको भावमा यहाँ विशेष रूपमा एउटा राम्रो घर जग्गा जमिन जोड्ने योग बनेको छ। यदि मकर राशि हुनुहुन्छ भने घर लिँदै हुनुहुन्छ, घडेरी लिँदै हुनुहुन्छ, कुनै जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने यति बेलाको इन्भेस्ट तपाईको लागि सर्वश्रेष्ठ रहनेछ। धन सम्पत्ति राम्रो प्राप्त गर्न सक्नुहुन्छ। वहीँ कुनै प्रकारको लाभ तपाईलाई कार लिन चाहनुहुन्छ, स्कुटर लिन चाहनुहुन्छ, बाइक किन्न चाहनुहुन्छ भने यो समय तपाईको लागि अबको 2079 साल असार 13 गतेबाट 2022 जुन 27 तारिकबाट घडेरी लिनको लागि, घर किन्नको लागि, तपाईको लागि वाहन आदि, car, bike, scooter, mobile, TV, computer आदि किन्नको लागि विभिन्न ठाउँमा इन्भेस्ट गर्नको लागि अत्याधिक शुभ बनेको छ, जसको कारणले सफलतै सफलता र लाभ प्राप्ति हुन सक्ने देखिन्छन्। दाम्पत्य जीवन र जीवनसाथीको पूर्णतः सहयोग प्राप्ति गर्न सक्नुहुनेछ र यसै गरी शुभ कार्यहरू तपाईको घर परिवारमा हुन सक्ने योगहरू छन्। जीवनका अपार सफलताका योगहरू पनि रहेका छन्। प्रेम प्रेमिकाको बीच र पति पत्नी बीचको सम्बन्धमा अलिअलि केही कुरामा मनमुटावको स्थितिहरू उत्पन्न हुन सक्ने देखिन्छ। पारिवारिक जीवनको गोचरले दाजुभाइ दिदीबहिनीको सहयोगको अलावा अन्य क्षेत्रमा मकर राशिका लागि केही न केही तपाईको लागि सफलता सुखसँग जोडिने योगहरू छन्। जीवनका केही साथमा केही नयाँ कार्यहरू गर्न सक्ने योगहरू पनि देखिएका छन् भने मकर राशिको लागि शुभ देखिएको छ। सुख सुविधाहरू प्राप्ति हुन सक्ने देखिन्छ। मङ्गलदेवले अत्यन्त राम्रो फल प्राप्त गराउँदै हुनुहुन्छ। र यदि तपाईको जीवनमा कुनै समस्या, बाधा, अवरोधहरू रहेका छन् भने काँचो दुधमा पानी मिलाएर स्नान गर्नुहोस् प्रतिदिन। ओम अङ अङ्गारकाय नमः, ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला। शुभ हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। अब हामी कुम्भ राशि लिएका छौँ। कुम्भ राशि सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् है, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सबैजनाले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। यहाँहरूको लागि हामी अर्को राशि लिइसकेका छौँ, कुम्भ राशि। कुम्भ राशि हुने सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूको लागि मङ्गल देव तपाईको तृतीय भाव र दशम भावको मालिक भएर तृतीय भावमा गोचर गर्दै हुनुहुन्छ पराक्रम भावमा। अबको असार 13 गतेबाट 2022 जुन 27 तारिकबाट तेस्रो भावमा गोचर गर्ने मङ्गल देव यो इच्छा शक्ति, पराक्रम, दाजुभाइ दिदीबहिनी, मनोकामना, आफ्नो पर्सनालिटी लाइफको विशेष जानकारी गराउँदै तपाईको तेस्रो भावमा गोचर गर्ने मङ्गलदेवले ऊर्जावान बनाउनुहुनेछ। हर कार्य र हर प्रति तपाईको सक्रियताको भावना देखिएको छ। जीवनमा मङ्गलको गोचरले जति पनि हुनुहुन्छ कुम्भ राशिको, यहाँहरूको लागि पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीको एउटा राम्रो सहयोग प्राप्त गर्ने योगहरू छ। र यसको अलावा पनि कार्यक्षेत्र र कर्मक्षेत्र, साझेदारी, बिजनेस, व्यापारको क्षेत्र सबै कार्यहरू सफल बन्नेछन् र विदेश जानको योग विशेष रूपमा अति उत्तम छ मङ्गल राशिका लागि। मङ्गलको जो गोचरले कुम्भ राशिको लागि विदेश प्लानिङ, विदेश काम गर्नको लागि, शिक्षा आर्जन गर्नको लागि शुभ देखिन्छ। अन्य क्षेत्रहरूबाट कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। विदेश गएर काम कर्म गर्नको लागि अति उत्तम छ। करियरको क्षेत्रमा पूर्ण रूपमा रफ्तार अगाडि बढ्ने नै छ।
ब्याङ्कबाट लोन ऋणहरू लिएर काम गर्नको लागि समय अत्यन्त शुभ रहेको छ। यस सम्बन्धमा यस अवधिमा कार्यक्षेत्रमा देखिएका जति पनि तपाईका पहिलाबाट रहेका समस्याहरू अन्त भएर शुभ फलको वृद्धि, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा बदलावको योगहरू छ। यदि सोच विचार गर्नुभएको छ भने यो समय अत्यन्त उत्तम छ। असार 13 गते बाट 2079 साल असार 13 गते बाट शुभ छ र यसै गरी अर्को 2022 जुन 27 तारिकबाट अति उत्तम योग बनेको छ। आफू हरेक क्षेत्रमा प्रयास सफल बन्न सक्ने देखिन्छन्। इच्छा शक्तिको साथसाथ नोकरी, बिजनेस, व्यापार, भूमि भवन आदि कार्यमा पनि सफलताको योगहरू रहेको छ। राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू सर्वश्रेष्ठ रहनेछन्। विद्यार्थी दाजुभाइ र दिदीबहिनीहरूका लागि अत्यन्त शुभ रहेको छ। मङ्गलदेवको कृपा शिक्षा क्षेत्रमा अति उत्तम योगहरू रहेको छ। यस कारणले गर्दा यहाँहरूले यदि अशुभ फल भोग्नु भएको छ, कुनै समस्याहरू रहेका छन् भने यहाँहरूले मङ्गलदेवलाई विशेष रूपमा शुभ फल प्राप्ति गर्नको लागि मङ्गलबारको या शनिबारको दिनमा पिपलको बुटामा गएर तपाईँले तोरीको तेल राखेर दियो चढाउनुहोस्, जलाउनुहोस् र तपाईँको लागि परिक्रमा गर्नुहोस् 7 पटक। यसो गर्नाले शुभ फलको वृद्धि, उन्नतिहरू आदि प्राप्ति हुन सक्ने विशेष रूपमा देखिएका छन्। भाग्यको उदय हुनेछ। र दर्शकबिनहरू, अर्को अन्तमा हामी राशि लिइसकेका छौँ। अर्को राशि हो, हामीले मीन राशि लिइसकेका छौँ। मीन राशिको जति पनि हुनुहुन्छ, मीन राशि हुने सम्पूर्ण दर्शकबिनहरू, मीन राशिको लागि अब विशेष रूपमा मङ्गलदेवको गोचरले मीन राशिका लागि दोस्रो भाव र नवम भावको मालिक भएर विशेष रूपमा गोचर गर्ने मङ्गलदेवले तपाईको लागि कुण्डलीको दशम भावमा र दशम भावका दुवै भावका मालिक भएर वाणी, धन, परिवार, कुटुम्ब, कर्म आदिको भावलाई यहाँ विशेष रूपमा हेर्नुपर्दा आम्दानीमा वृद्धि हुनेछ, गुप्त धन प्राप्ति हुन सक्ने देखिन्छ। राज्यबाट अन्य क्षेत्रबाट धन प्राप्ति प्राप्त गर्न सक्नुहुन्छ। कुनै जग्गा जमिन, घर घडेरीबाट लाभ प्राप्त गर्न सक्ने योगहरू पनि विशेष रूपमा मीन राशिको लागि बनेको छ। कर्मक्षेत्र र कार्यक्षेत्र, पारिवारिक जीवनसँग जोडिएका विभिन्न क्षेत्रबाट मुनाफा र लाभ लिन सक्ने यस्ता गतिविधिहरू जीवनमा देखिएका छन्। अत्याधिक समाधानी रहेर काम गर्नुहोला। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने प्रतियोगिता परीक्षाको लागि यो समय अति उत्तम हो। र यसैगरी मङ्गलदेवले विद्यार्थीहरूका लागि यो समयमा आफ्नो शिक्षामा राम्रो परिणामहरू ल्याउन सक्नुहुनेछ। खुसी प्राप्ति हुन सक्ने देखिन्छन्। बिजनेस, व्यापार, राज्य, पद प्रतिष्ठा, राज्य सरकारी क्षेत्रहरूका लागि राम्रो देखिन्छ। पारिवारिक जीवनको दृष्टिकोणबाट यो समयमा पूर्ण रूपमा सहयोग प्राप्ति गर्न सक्ने देखिएको छ। अर्को कुरा यहाँहरूको लागि अत्याधिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा थोरै यदि बिग्रेको छ भनेदेखि तपाईलाई अझै समस्या थपिन सक्छ, स्वास्थ्यको विचार गर्नुहोला। मानसिक तनाव रहन सक्ने देखिन्छ र योगा, ध्यान, मेडिटेसनद्वारा यसलाई अलिकति राम्रो बनाउने कोसिस गर्नु शुभ फलको प्राप्ति हुनेछ। र कुनै कारणले तपाईको विवादमा नपर्नु नै शुभ हुनेछ। हालकि मङ्गलदेवको गोचरले दाजुभाइ र दिदीबहिनी पुत्राको पूर्ण रूपमा सहयोग प्राप्त गर्न सक्ने र आफ्नो पर्सनल लाइफमा, आफ्नो प्रोफेसनल लाइफमा दाजुभाइ दिदीबहिनीसँगको मद्दत लिएर काम गर्दाखेरि राम्रो हुन्छ। मीन राशिको लागि 2079 साल असार 13 गते बाट 2022 जुन 27 तारिकबाट यदि जीवनमा कुनै समस्याहरू भोग्नु भएको छ भने यहाँहरूले पारिवारिक जीवन सुख सुविधाहरू तपाईँले भैरवजीको उपासना गर्नु, मङ्गलजीको आराधना गर्नु, मङ्गलबारको दिनमा व्रत बस्नु र हनुमानजीको बजरङ्ग बाणको पाठ गर्नुभयो भने शुभ फलको प्राप्ति हुनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो असार 13 गते बाट मङ्गलदेवले राशि परिवर्तन गर्दा अब मेष राशिदेखि मीन राशिसम्मको राशिफल कस्तो छ भनेर हामी कुरा गरेका थियौँ। तपाईँको जीवन सफल, सुखद, शान्तिमय रहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। मैले युट्युब च्यानलमा टिकटकमा पनि लिङ्क दिइरहेको छु, यहाँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। दैनिक राशिफल, मासिक राशिफल, अन्य टिप्सहरू, हेल्थ सम्बन्धी टिप्सहरू, वशीकरण मन्त्रहरू सम्बन्धी हरेक कुराहरूलाई मैले तन्त्र मन्त्र, जादु टोना, भूत प्रेतहरू सम्बन्धीका सबै कुराहरू मैले युट्युबमा राखेको छु, उहाँहरूले गएर हेर्न सक्नुहुन्छ। र जीवन सफल, सुख, शान्तिमय रहोस्। राधे राधे, ओम नमः शिवाय, जय मा।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु